म यतिखेर कञ्चनपुरको दोधारा चाँदनी नगरपालिका वडा नम्बर 10 कुतियाकवरमा छु। नेपाल भारतको सिमानासँगै यो बस्ती जोडिएको छ। आजभन्दा करिब 2 दशक अघि महाकाली नदीमाथि झन्डै 1.5 किलोमिटर लामो दोधारा चाँदनी पुल र बस्ती नजिकै रहेको जोगबुढा नदीमाथि 2072 सालमा झोलङ्गे पुल निर्माण भएपछि मात्रै यो बस्तीको आवागमन नेपालसँग जोडिएको हो। त्यसअघि फाटफुट्ट रूपमा डुङ्गा चढेर मात्रै यहाँका मानिसहरू नेपालतर्फ जान्थे, नभए यहाँका मानिसहरूको किनमेलदेखि हरेक कुराहरू भारतमै निर्भर रहेको छ। पुल नबनुन्जेलसम्म यहाँ भारतीय रुपियाँको मात्रै कारोबार हुन्थ्यो, तर अहिले पुल बनिसकेपछि नेपालसँग आवागमन त सहज भएको छ नै, अधिकांश कामका लागि अहिले पनि भारतकै निर्भर पर्नुपर्ने बाध्यता छ। आगामी फागुन 21 गते हुने निर्वाचनमा भोट माग्न आउने उम्मेद्वारसँग उनीहरूको धेरै ठुलो आशा र अपेक्षा छैन। अहिले पनि यो बस्तीसम्म आउनका लागि मोटरेबल पुलको व्यवस्था छैन। झोलङ्गे पुलमा जेनतेन गरी मोटरसाइकलमा आवत जावत गर्नुपर्ने बाध्यता छ। अस्पताल, स्कुल जान त बालबालिकाहरूलाई वर्षायाममा निकै सकस हुने गरेको छ। अधिकांश बिरामी, वृद्ध वृद्धा र सुत्केरी महिलाहरूलाई आवागमनमा झनै समस्या हुने गरेको छ।
पुलमा दुई पाङ्ग्रे गाडी मात्र जान्छ, चार पाङ्ग्रे गाडी आवत जावत भइदिएको भए हामीलाई सजिलो हुन्थ्यो। अनि स्वास्थ्य चौकी जानलाई 3-4 किलोमिटर टाढा जानुपर्छ पैदल, त्यो भइदिएको भए राम्रो हुन्थ्यो, यहीँ भइदिएको भए।
फोर लाइन पुलको व्यवस्था गरिदिएको भए धेरै राम्रो हुन्थ्यो।
बस्तीको उत्तरपट्टि रहेको महाकाली र जोगबुढा नदी फर्केर पुरै बस्तीभित्र आउने गरेको छ र यहाँ यो बिजुलीको पोलमा लेखिएको यो पनि देख्न सकिन्छ, 6 मिटर अति उच्च जोखिम, यहाँ जोखिम भनेर विभिन्न वर्गीकरण गरिएको छ। र यो पानीको सतह उच्च भएपछि यो बस्तीमा रहेका सबै घर परिवारहरूका लागि यहाँ नेपाली सेना र यहाँको नगरपालिका र विभिन्न सङ्घ संस्थाले दुईवटा यस्ता सामुदायिक सुरक्षित आश्रय स्थलहरू निर्माण गरेका छन्। ती आश्रय स्थलहरूमा बसेर ज्यान जोगाउनु पर्ने र आफ्नो अन्नपात, लुगा कपडा जोगाउनु पर्ने बस्तीका बासिन्दाको बाध्यता छ।
पूर्ण रूपमा डुबान हुने र यस्ता घरहरू हाम्रो यो सेफ सेल्टरहरू दुईटा छ यो समुदायमा। यस्ता सेफ सेल्टरहरू आएर यहाँ हामी त बस्ने, हाम्रो घरमा भएका सबै चिजहरू हामीले क्षति भएर, हामीले पूर्ण रूपमा क्षति भएर गुमाइसकेको अवस्था हुन्छ।
यही बाटाघाटा पनि छैनन्, बाढ पीडित भनेपछि अब हामीहरूलाई यो सामुदायिक सुरक्षित आश्रय स्थलमा आएर बस्नुपर्छ।
यो नेपाल भारतको 10 गजा क्षेत्र हो। कुतियाकवर बस्ती 10 गजासँगै जोडिएको छ। कतिपय घर त ठिक्क सिमानामा छन् 10 गजाको। दक्षिणपट्टि भारतीयहरूले खेतीपाती गर्दै आएका छन् र यो कुतियाकवर बस्तीको नजिकै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज पनि छ। निकुञ्जबाट आउने हात्तीहरू र जङ्गली जनावरले पनि यो बस्तीमा निकै दुःख दिने गरेका छन्। किनमेलका लागि भारत आउजाउ गर्नुपर्ने बाध्यता छ। भारत आउजाउ गर्दा भारतीय सुरक्षाकर्मीहरूको दुर्व्यवहार र हप्की दप्की। त्यसै गरी 2024 सालमा बसेको यो बस्तीका बासिन्दाले अहिलेसम्म लाल पूर्जा पाएका छैनन्।
जङ्गली जनावरहरूको पनि समस्या छ। भारतका कर्मीहरूले पनि हामीलाई परेसानी गर्छन्।
कि यस ठाउँलाई हाम्रो सरकारले अलि राम्रो ठाउँ बनाओस्।
2072 सालमा जोगबुढा नदीमाथि यो झोलुङ्गे पुल निर्माण भएपछि मात्रै कुतियाकवरका बासिन्दाको दोधारा चाँदनी नगरपालिकासँग सम्पर्क जोडिएको हो। अहिले पनि वर्षायाममा यो पुलसम्म पुग्न पनि डुङ्गा चढ्नुपर्ने बाध्यता छ। कान्तिपुर समाचारका लागि क्यामेरामा जगत साउदका साथमा टेकराज जोशी, कुतियाकवर, दोधारा चाँदनी, कञ्चनपुर।